शेरबहादुर देउवाको घरमा पैसा जलेको भिडियो एआईले बनाएको दाबी गरेका देउवाको दाबी गलत साबित। सम्पत्ति शुद्धिकरणले गरेको फरेन्सिक टेस्टमा देउवा, प्रचण्ड र दीपक खड्काको घरमा भेटिएको खरानी पैसाको भएको पुष्टि। दर्शकबिन, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस नेता दीपक खड्काको घरको जलेको खरानी नेपाली र विदेशी मुद्राको अवशेष रहेको फरेन्सिक रिपोर्ट प्राप्त गरेको छ। जेनजी आन्दोलनका क्रममा जलाइएका ती घरको खरानी सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सङ्कलन गरी जाँच गर्न नेपाल प्रहरीको प्रयोगशालामा पठाएको थियो। त्यसको रिपोर्ट केही दिनअघि प्राप्त गरेको भए तापनि विभागले सार्वजनिक गरेको छैन। विभाग र ब्युरोको टोलीले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टीका संयोजक तथा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको जलेको घरमा पुगेर खरानी सङ्कलनसहित मुचुल्का उठाएको थियो। देउवा, दाहाल र खड्काको घरमा देखिएको भेटिएका नोट र खरानीको फरेन्सिक जाँच गरिएको थियो। त्यसको रिपोर्ट आएपछि प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाललाई समेत ब्रिफिङ गरिएको विभागले बताएको छ। यो रिपोर्टपछि विभागलाई सम्पत्ति शुद्धिकरणमा शेरबहादुर देउवा, उनकी पत्नी आरजू राणा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दीपक खड्कामाथि अनुसन्धान गर्न बाटो खुलेको छ। भाद्र 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले देउवा, दाहाल र खड्काको घरमा आगो लगाएपछि पैसाको थुप्रो जलेको भन्दै भिडियो सार्वजनिक भएका थिए। उक्त भिडियो एआईले बनाएको भन्दै शेरबहादुर देउवाले झुटो दाबी गरे तापनि प्रहरीको फोरेन्सिक रिपोर्ट अनुसार शेरबहादुर देउवाले दाबी गरे भन्दा फरक रिपोर्ट आएको छ, जहाँ भिडियोको मात्र होइन खरानीको पनि रिपोर्ट आएको छ। उक्त खरानी नेपाली तथा विदेशी पैसाको भएको पुष्टि भएको छ। सरकारले संदिग्ध मानेका घरहरूमा जलेका अवशेषहरू विभागले सङ्कलन गरी विभिन्न जाँचका लागि पठाएको थियो। त्यसको रिपोर्ट प्राप्त भएको छ। त्यही रिपोर्टका आधारमा थप अनुसन्धान हुनेछ, प्रधानमन्त्री कार्यालय उच्च स्रोतले भनेको छ। बुढा नीलकण्ठ स्थित शेरबहादुर देउवाको घरबाट डलर तथा नेपाली रुपियाँ 1000 र 500 का नोटहरूको जलेको टुक्रा साथै खरानी भेटिएको थियो। केही प्रत्यक्षदर्शीहरूले गोदामका गोदाम पैसा भएको दाबी गरेका थिए।
यति थियो।
पैसा त्यति थियो है हो र?
त्यतिकै थाहा हुन्छ नि, हेर्नु न, यो बित्छ बित्दै छ नि।
हामी बिहान 9 बजे आएर हेर्दाखेरि त्यो इँटाले हानेर हेर्दाखेरि यति नै थियो के थाक।
त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि छुट्टै कोठा बनाएर पैसा राखिएको प्रत्यक्षदर्शीहरूले बताएका थिए। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार दाहाल निवासमा पैसा राख्न प्रयोग गरिएको सेफ फोडिएको भिडियो समेत सार्वजनिक भएको थियो। विभागका एक अधिकृतका अनुसार देउवा, दाहाल र खड्काको घरमा पुगेर मुचुल्का गर्दा डढेका नोट पनि भेटिएका थिए। ओलीको घरमा भने पुस्तक मात्र जलेको अवस्थामा भेटिएको विभागका अधिकारीहरूले बताएका छन्। देउवा, आरजू र खड्कामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान जारी छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पनि सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरिरहेको छ। सहकारी ठगी जस्तो सामान्य प्रकृतिको मुद्दामा मुछिएका रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरेको पूर्ववर्ती सरकारका नेता तथा मन्त्रीहरूको घरमा नै गोदामका गोदाम पैसा भेटिएपछि नेपालमा कति घिनलाग्दो राजनीति हुन्छ भन्ने एउटा चरितार्थ स्थापना भएको छ। सामान्य कसुरमा मुछिएका रवि लामिछानेलाई दुःख दिने हेतुले अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाउँदै सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिएको थियो, जबकि गोदामका गोदाम पैसा त एमाले, काङ्ग्रेस र माओवादी नेताको घरमा भेटिएको छ।